सम्बन्धको विकास गर्ने चरणमा प्रवेश गरेका छौँ, जसलाई हाम्रो संविधानले समाजवाद उन्मुख राजनीतिक, आर्थिक, सामाजिक कार्यक्रमको रूपमा हामी अघि बढ्ने निर्देश गरेको छ। यो संविधान नेपाली जनताले लेखेको संविधान हो। यो संविधान नेपालका क्रान्तिकारी शक्तिहरूले लेखेको संविधान हो र यो संविधानको आधारमा हामीले हाम्रा गतिविधिहरूलाई केन्द्रित गर्नु आज हाम्रो प्रमुख कर्तव्य हो। यो हामी सबैले बुझेकै कुरा हो। आज यसै सन्दर्भमा हामी संस्कृति कर्मीहरूले हाम्रो अगाडि देखा परेका हाम्रा जिम्मेवारीहरूलाई कसरी पुरा गर्दै अघि बढ्ने हो भन्ने सन्दर्भमा चिन्तन गर्नुपर्ने कुराहरू हाम्रो महासचिवजीले बताइसक्नु भएको छ। अहिलेका हाम्रा अवरोधको सन्दर्भमा के हुन् र त्यसलाई अन्त्य गर्नुको निम्ति संस्कृतिको क्षेत्रमा हामीले निर्माण गर्नुपर्ने सिर्जनाहरू, कलाहरू, सङ्गीतहरू, नाटकहरू, चलचित्रहरू त्यो दिशामा त्यसलाई बोध गर्ने गरी कसरी निर्माण गर्ने हो र जसले गर्दाखेरि आम सोसाइटीलाई, समाजलाई अहिलेको हाम्रो दायित्व बोध हुन सकोस् र त्यो दायित्व बोधले हामी प्रेरित हुँदै हाम्रा निराशापूर्ण हाम्रा सोचहरूको अन्त्य हुन सकोस्। सम्भवतः हाम्रो पार्टी र अहिले भर्खरै हाम्रो महासचिवज्यूले निर्देश गर्नुभएको विषय यिनै हुन्। हामीलाई थाहा छ, यो अध्ययन अनुसन्धान गर्ने क्रममा लोकतन्त्रको कार्यान्वयन गर्ने क्रममा अब यहाँ तपाईँहरू बौद्धिक व्यक्तित्वहरू हुन्छ, तपाईँहरूलाई थाहा छ मलाई भन्दा धेरै कि हामी जति अध्ययनको गहिराइमा जान्छौँ तब विषयहरू साना मसिना हुँदै जान्छन्, होइन? हामी वस्तुलाई अध्ययन गर्ने क्रममा हाई स्कुल लेभलसम्म वस्तुलाई हेरिरहेका हुन्छौँ, त्यसपछि जब कलेजतिर प्रवेश गर्छौँ तब अणुतिर जान्छौँ वस्तुभित्रको, त्यसपछि अझ तपाईँको त्यो अणुको पनि सानो परमाणुतिर जाँदै जान्छौँ, अनि त्यसपछि त्यसलाई केन्द्रित गरेर अध्ययनलाई जब हामी सानोभन्दा सानो क्षेत्रतिर केन्द्रित हुँदै अघि बढ्छौँ। लोकतन्त्र पनि त्यस्तै रहेछ भन्ने मलाई लाग्छ। हिजो जनता भनेर भन्थ्यौँ, जनताभित्र वर्गीय जनताहरू थिए। अहिले बहुदलीय राजनीतिक प्रणाली आइसके पछाडि वर्गभित्र हामीले देख्यौँ कि जनता र वर्गभित्र पनि थुप्रै सांस्कृतिक समुदायहरू हुँदा रहेछन्, थुप्रै भाषिक समुदायहरू हुँदा रहेछन्, थुप्रै संस्कृति र तपाईँको मूल्य मान्यताहरू रहेका रहेछन्। र हामीले अङ्गीकार गर्ने लोकतन्त्र, जसलाई अहिले आएर हामीले समावेशी लोकतन्त्र भनिरहेका छौँ, ती समावेशी लोकतन्त्रले ती सम्पूर्ण समुदाय संस्कृतिहरूभित्रको वर्गीय चरित्रलाई उजागर गर्ने दायित्व सम्भवतः अहिले नेपालको जनवादी संस्कृति कर्मीहरूको जिम्मेवारीभित्र आएको छ। त्यसकारणले हामी हेर्दा त साना साना दिशातिर गइरहेको जस्तो लागिरहेको छ, तर त्यो समग्रतालाई अँगालो मार्ने विषय के हो त भन्दा समग्रताका तपाईँको भागहरू ती रहेछन् भनेर हामी बोध गर्दैछौँ। जसले गर्दाखेरि यो महासङ्घले एउटा यसको घटक सङ्गठनको रूपमा, विभिन्न घटक सङ्गठनको रूपमा अब भाषा र लोक साहित्यको सङ्घ पनि बेग्लै सङ्घको रूपमा, बेग्लै सङ्गठनको रूपमा, बेग्लै अध्ययन र अनुसन्धानको क्षेत्रको रूपमा, बेग्लै त्यसभित्रबाट सर्जक निर्माण गर्ने रूपमा यसलाई क्लासिफाइड गर्यो, वर्गीकृत गर्यो।
हाम्रो महासचिवले भन्नुभयो कि महासङ्घ महासङ्घको चरित्रको रूपमा रूपान्तरण हुन सकिरहेको छैन, किनभने यसका घटकहरू घटकको रूपमा रूपान्तरित हुन सकिरहेका छैनन्। जब यसका घटकहरूले आफ्नो कार्यक्षेत्रभित्र आफ्नो नेतृत्वलाई स्थापित गर्छ, आफ्नो दायित्वलाई यसले जिम्मेवारीपूर्ण ढङ्गले अँगाल्न पुग्छ, तब घटक घटकको रूपमा रहन्छ र अनि त्यो घटकहरूले बनेको महासङ्घ महासङ्घको रूपमा रूपान्तरण हुन सक्छ। त्यो दिशातिर महासङ्घलाई अघि बढाउनुपर्छ भनेर जुन आज सशरीर उपस्थित भएर हाम्रो यस कार्यक्रममा जुन विचार व्यक्त गर्नुभयो, त्यो पार्टीको विचार हो। मैले अगाडिदेखि भन्दै आइरहेको थिएँ कि हाम्रा पार्टीका हरेक दस्तावेजहरूले यो विषयहरूलाई सामेल गरेको छ। पार्टीका हरेक अन्तर्पार्टी निर्देशनहरूमा यो विषयहरू सामेल गरेर रहेको छ। त्यसलाई हामीले आगामी हाम्रो अधिवेशनबाट कसरी ठोस रूपमा वैधानिकीकरण गरेर अघि बढ्ने हो र सङ्गठनको क्षेत्रमा पनि कसरी अघि बढ्ने हो भन्ने कुरा हाम्रो दायित्वभित्र रहेको छ, महाधिवेशनको दायित्वभित्र रहेको छ। तपाईँहरू सर्जकहरू जो आफआफ्नो सङ्गठनका नेताहरूको रूपमा रहनुभएको छ, तपाईँहरू आआफ्नो सङ्गठनको घटकहरूको अधिवेशन गरिरहँदाखेरि त्यहाँ विधानको संशोधन गर्ने क्रममा तपाईँहरूले त्यसलाई दृष्टिगत गर्नुहुनेछ र हामी एउटा साँचो अर्थको महासङ्घको रूपमा यो महासङ्घलाई रूपान्तरित गरेर जानेछौँ भन्ने मलाई लाग्छ। त्यसैले आज यो 37औं वार्षिक उत्सवको सन्दर्भमा हामी नेपालको जनताको संस्कृति, विद्यमान संस्कृतिलाई युग सुहाउँदो, परिवर्तित युग सुहाउँदो रूपान्तरण गर्ने अभियानका नेताको रूपमा हामी प्रस्तुत हुनको लागि सङ्कल्प गर्ने दिन पनि हो। हामीले अहिलेसम्म गर्दै आएका कामहरूको मूल्याङ्कन गर्ने दिन पनि हो। त्यसकारणले मैले भने अनुभव र अनुभूति साथसाथ गर्ने दिनहरू पनि हुन्। हाम्रो माधवजीले धेरै पुरानो सङ्कल्प गीति अभियानको गीतहरू गाउनुभयो, हैन? त्यसले हामीलाई एक खालको आनन्द पनि दियो। यहाँ हामी खास खास खुसखुस केही कुराहरू पनि गऱ्यौँ। अहिले परिवर्तित यो युगमा सम्भवतः हाम्रो महासचिवज्यूले जे कुरा भन्नुभयो, परिवर्तित सन्दर्भको सन्दर्भमा अहिले हामी त्यो दूरदर्शी विचारको जिम्मेवारी बोकेर अगाडि आएका शक्ति हौँ, राजनीतिक शक्ति हौँ, सांस्कृतिक शक्ति हौँ। त्यसो भएको हुनाले अब हाम्रा सङ्गीतहरूले, साहित्यहरूले त्यो बोध दिने सङ्गीत र साहित्य, गीत र कविताहरूको सिर्जना आवश्यक छ भनेर महासचिवज्यूले त्यतातिर इङ्गित गर्न खोज्नुभयो। त्यो हामीले बुझेकै छौँ, मलाई पनि त्यो लागिरहेको छ। आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगमा प्रवेश गरिसके पछाडि हाम्रा गीतहरू।
यात्रा जाँदा रामचन्द्र पौडेलसँग रेलमा खिचेको फोटो छ। भारत चारधाम तीर्थयात्रा जाँदा रामचन्द्र पौडेलसँग रेलमा खिचेको फोटो छ। भूमिगत कालमा प्रचण्ड र मेरो परिवार सँगै बसेर भात खाँदै गरेको फोटो छ। शेरबहादुरका छोराको बिहेमा दाई भाउजूलाई दायाँ बायाँ राखेर म बिचमा बसेको फोटो छ। केपी ओलीका घरमा देउसी खेल्न जाँदा सेलरोटी आदि आदि खाँदै गरेको फोटो छ। गोदावरी पिकनिकमा जनवादी गीत गाएर बाबुराम भट्टराईसँग सँगै नाचेको फोटो छ। अस्पतालमा कुरुवा बसेका बेला झलनाथ खनाललाई हतेर्दै गरेको फोटो छ। चुनावको विजय र्यालीमा स्वागत गर्दै माधव नेपालसँग अङ्गालो मारेको फोटो छ। पहिलो राष्ट्रपति रामवरण यादवले सम्मान गरेर छातीमा तकमा लगाइदिँदै गरेको फोटो छ। सीताल निवासको जलपान समारोहमा विद्या भण्डारीसँग हात मिलाएको फोटो छ। राजाको क्षेत्रीय भ्रमणमा कविता सुनाउँदा औँला ठड्याएको फोटो छ। फोटै फोटो छ मसँग। आन्दोलनमा पार्टीको झन्डा बोकेर जुलुसमा तुलिएको फोटो छ। देशभित्र देश खोज्ने क्रममा राष्ट्रिय झन्डा बोकेर एक्लै नारा लगाएको फोटो छ। बाँच्न सकस परेको परिवेशमा फोटोको भारीले थिचिएर थिलथिलो बनेको यो एक थान जिन्दगी चौबाटोमा उभिएर फोटो बेच्न नजान्ने मान्छेको उपाधि भिरेर बिक्री नभएका फोटोहरू हेरेर नियति फोटोको नियति भोगिरहेको छु। स्वाभिमान जिन्दगी बाँचेकोमा पश्चाताप भोगिरहेको छु। स्वाभिमान जिन्दगी बाँचेकोमा पश्चाताप भोगिरहेको छु। धन्यवाद।
महासंघ आज लगभग 19 वर्ष भइसकिसकेको छ। 2062 चैत्र मलाई लाग्छ 20 र 21 गते होला हाम्रो यस सङ्गठनले महासङ्घको अवधारणा ल्याएर हाम्रा महत्त्वपूर्ण अङ्गको रूपमा 7वटा घटक सङ्गठन निर्माण गरी यस महासङ्घको गठन भएको थियो। यतिका वर्ष बित्दाखेरि हामीले धेरै आरोह अवरोहहरू पार गऱ्यौँ, धेरै दुःख कष्ट, धेरै सङ्घर्ष गरेर हामीले आजको दिन यसरी खुल्ला परिस्थितिमा हाम्रा विचारहरूलाई, हाम्रा सिर्जनाहरूलाई जनता समक्ष पुर्याउनका लागि हामी स्वतन्त्र अभिव्यक्ति दिनका लागि हामी स्वतन्त्र भयौँ, स्वतन्त्र छौँ। साँच्चै भन्नु हो भने हाम्रो कम्युनिस्ट पार्टीको इतिहासलाई हेर्ने हो भने त्यतिखेरको त्यो एकतन्त्रीय क्रूर शासनको विरुद्धमा बोल्नका लागि अथवा त्यो क्रूर शासनको विरोध गर्नका लागि हाम्रा अग्रज स्रष्टाहरूको सिर्जना लेखहरू नै थियो। त्यो हामी सबैलाई जगजाहेरै छ। तर अहिले देशको परिस्थिति बदलिसकेको छ। अघि महासचिव कमरेडले धेरै कुराहरू राखेर जानुभयो। देशको परिवर्तन, देशको एउटा युगको परिवर्तन सँगसँगै राजनीतिक परिवर्तन भइसकेको छ। त्यसलाई दिगो बनाउनका लागि हामीले खेलेका भूमिका र ती परिवर्तनहरूलाई संस्थागत गर्नका लागि हामीले अब नयाँ श्रेयबाट यो परिवर्तित समय अनुसारको टेस्ट भन्छ नि, एउटा चाहना, इच्छा र देशले चाहेको, जनताले चाहेको, अहिलेको समयले चाहेको अनुसारको हामीले हाम्रा सिर्जनाहरू हुनुपर्छ। यो अहिले हामी सांस्कृतिक कर्मीहरूको अगाडि आएको एउटा ठुलो चुनौतीको रूपमा देखा परेको छ। किनकि म तपाईँहरूलाई फेरि भन्न चाहन्छु, अघि सुरुदेखि अन्तिमसम्म महासचिवले धेरै कुराहरू राखेर जानुभएको छ। त्यसको अर्थ के हो भने हामीले अब पहिलाको इतिहासलाई बोकेर हिँड्ने होइन, अब हामीले नयाँ परिवर्तित समय अनुसारको हाम्रो सिर्जनाहरू हुनु पर्यो। हामीले समृद्ध नेपाल र सुखी नेपालीको जगमा हामीले समाजवादको निर्माण गर्नु पर्यो। यसका लागि सिर्जना त्यतापट्टि जानु पर्यो भनेर गइसक्नु भएको छ। हामीले सिर्जना नगरेका होइनौँ। हाम्रा सातवटै घटक सङ्गठनहरू सबै उत्तिकै क्रियाशील हुनुहुन्छ। त्यसमा लागेका साथीहरू त्यत्तिकै आफ्नो आफ्नो क्षेत्रमा त्यत्तिकै सिर्जना गर्नु भएको छ, कला प्रदर्शन गर्नु भएको छ। तर पनि हामी किन हाम्रो सिर्जनालाई जनता समक्ष पुर्याउन सकेका छैनौँ? अर्थात् पुर्याए पनि किन हामीप्रति आकर्षण गर्न सकिरहेका छैनौँ? किन चाहिँ हामीले गरेका सिर्जनाहरूप्रति, लेखहरूप्रति साँच्ची नै हाम्रा नेतृत्वहरू, पार्टीको नेतृत्वहरू सन्तुष्टि हुनुहुन्न? यो अहिले हामी समक्ष एउटा ठाडो प्रश्न चिन्हको रूपमा तेर्सिएको छ। यो ठुलो एउटा चुनौतीको विषय बनेको छ। यसले गर्दाखेरि अब मैले यो धन्यवाद दिने क्रममा मैले यति भने। त्यसले गर्दाखेरि अब हामीले यसलाई माथि पार्टीको नेतृत्वको चाहना अनुरूप हाम्रो इन्चार्ज कमिटीले पनि धेरै कुराहरू राख्नु भएको छ। यी सबै कुराहरूलाई हामीले मनन गरेर हामीले हाम्रा सातैवटा घटक सङ्गठनहरू अत्यन्तै क्रियाशील सक्रिय भई हाम्रो उद्देश्य, सङ्गठनको उद्देश्य, पार्टीको नीति निर्देशनलाई हामीले विचारलाई हामीले जनता समक्ष पुर्याउनका लागि हामी अबको परिवर्तित समय अनुसारको माग अनुसारको हामीले सिर्जनाहरू निर्माण गर्दै हामी जानुपर्छ र जानेछौँ भन्ने यहाँहरू समक्ष राख्दै पार्टीका महासचिव प्रमुख अतिथि आएर आफ्नो महत्त्वपूर्ण विचारहरू हामीलाई निर्देशनात्मक विचारहरू राखेर जानुभयो। इन्चार्ज कमरेड को निर्देशनात्मक सुझावहरू आएको छ। यस्तै गरेर हाम्रा निवर्तमान अध्यक्ष कमरेडले पनि आफ्नो महत्त्वपूर्ण भनाइराख्नु भएको छ। सबै सर्जकहरू आदरणीय व्यक्तित्वहरू आउनु भएको छ। यति महत्त्वपूर्ण हाम्रो यो एकदमै ठुलो यो हाम्रो त यो उत्सव हो। हामी जति पनि तर आज हेर्दाखेरि जति हामी थोरै हामी उपस्थित भए पनि तर हामी यति यो उपस्थित नै हाम्रो चाहिँ एकदमै के भन्छ एकदमै क्रिम एकदमै उपस्थित हामी छौँ। त्यसले गर्दाखेरि म यहाँ।
अनि कस कस्तै जाऊ कस्तै जाऊ कस्तै जाऊ मुठी हुन्छ अनि प्रहार गर एमाले विरोधीको छातीमा, यो नै एउटा बमको गोला भन्छु। ताली खै। अर्को कविताले भन्छ एलाक एकै लाखको कुरो त हो, एकै लाखको कुरो त हो, म छँदैछु नि। यसको शीर्षक प्रेमनाथ अधिकारी, सन्दर्भ महासङ्घको भाडा। मैले एलाक भने र तिमीहरूले घामलाई समुद्रको पानी छापेर सेलाउन खोज्यौ, सेलाउन सकेनौ। चन्द्रमालाई राँको बालेर तताउन खोज्यौ, तताउन सकेनौ। ताराहरूलाई घुएत्रो हानेर खसाल्न खोज्यौ, खसाल्न सकेनौ। अन्ध्यारो कोठामा थुप्रै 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 भालेहरूलाई डोकोले छोप्न त छोप्यौ, तर प्रत्येक बिहानीका प्रहरहरूमा भालेका डाकोहरू छोप्न सकेनौ। र अन्तिम एलाक, एकपटक ताली लगाइदिनुहोस् त। यसको शीर्षक समर्थन।
आएको र यतिको दरिलो भएको पनि हो। आन्दोलनलाई यो गतिसम्म ल्याउने कुरामा धेरै स्रष्टाहरूको र धेरै कार्यकर्ताहरूको योगदान छ। तपाईँ हामी सबैको केस फुलुन्जेलसम्म दुःख गरेर आएका छौँ निष्ठापूर्वक। तर मेरो यो पछिल्लो अनुभव पनि म तपाईँहरूलाई दुई शब्द भन्न चाहन्छु। यदि अहिले पछिल्लो मैले भोगिरहेको जुन अनुभवहरू छ, यस्तै अनुभवहरू गरेको भए त के हामी यहाँ आइपुग्थ्यौँ? पक्का पनि आउने थिएन। कति राम्रा अनुभवहरू छन्। आफू माथि पुगिसकेपछि बल्ल म काम गर्छु, अघि पछि म किन काम गर्ने? त हामीले 44 सालमा यसो भनेको भए आज 37औं वार्षिक उत्सव मनाउन यो अवस्थामा आइपुग्ने थियौँ त। कैयौँ नेताहरूले यत्रो राष्ट्र हाँक्न सक्ने क्षमताको विकास हुन्थ्यो त। 35 सालमा माले जन्मियो, 6 सालमा कम्युनिस्ट पार्टी जन्मियो। म मेरो पालामा गर्छु, अघि अरूको पालामा म कुनै हालतमा सहयोग गर्दिनँ भन्ने भावना बोकेको भए हामी यहाँ आइपुग्ने थियौँ, यो आन्दोलन सम्पन्न हुन्थ्यो। तर यो मेरो भोगाई हो, यो 69 सालदेखिको भोगाई मैले यो जीवनमा भोगेका थिएन। मैले कहिल्यै पनि 69 सालमा जब म यहाँ सचिव भएर आएँ, त्यहाँदेखि मैले यहाँ आएर भोगेँ। काठमाडौँमा त के पो रहेछ भन्ने कुरा बल्ल मलाई थाहा भयो। मेरो पालामा गर्छु, अर्काको पालामा किन गर्ने, अर्काको नाम ठड्याउन किन गर्ने? अर्काको नाम ठडिन्छ कि आफ्नो पार्टीको नाम ठडिन्छ? आफ्नो व्यक्तिगत कुरा कुन चिज हो? सुख सयल एकछिन प्राप्त गरेर हुन्छ के? केही पनि हुँदैन। समाज परिवर्तनको लागि सम्पूर्ण सबैको सहभागिता जरुरी छ, इमान्दारिताका साथ त्यो पनि। त्यसैले आजको यो दिनबाट मेरो यो चाहिँ कानले यस्तो कुरा सुन्नु नपरोस्। लगातार नेतृत्वको ताई न तुईको विरोध, नेतृत्व कुनै अर्थ छैन, कुनै कारण छैन, आफू कहाँ छु भन्ने कुरो थाहा छैन, आफ्नो जिम्मेवारी के हो पत्तो छैन, तर नेतृत्वलाई खुइल्याउने लगातार काम भइरहेको छ। त्यसले कहाँ लान्छ? सङ्गठन कहाँ पुग्छ? हामी कहाँ पुग्छौँ? यो कुरा ख्याल गर्नुपर्छ। यो मेरो अनुभव। यो 37औं वार्षिक उत्सवमा आदरणीय कलाकारज्यूहरूलाई पनि तपाईँहरू यो वाद्यवादनमा इमान्दार हुनु भएन भने तपाईँहरूको बाजा कहाँ कर्णप्रिय बन्न सक्छ? सङ्गठन त्यस्तै चिज। त्यसैले आफ्नो निष्ठा, आफ्नो कर्म, आफूले लिएको जिम्मेवारी महत्त्वपूर्ण महत्त्वका साथ दिनुपर्छ। व्यक्ति केही होइन, म आज छु भोलि नहुन सक्छु, तर सबैले निष्ठापूर्वक साथ सहयोग गरे सङ्गठन बलियो हुन्छ, मजबुत हुन्छ। तर लगातार नेतृत्वलाई कमजोर गराइयो भने आफै कमजोर हुन्छ। यति भन्दै यो आज हामीले एउटा गीत पनि निर्माण गरेका छौँ। तपाईँहरूलाई म यो गीतको पक्षमा भन्न चाहन्छु। भलै मिठो छैन, नमिठो लाग्न सक्छ, स्वर राम्रो नहुन सक्छ। हामीले सङ्कल्प परिवार स्थापना गर्दाखेरि पनि स्वरलाई महत्त्व दिएका थिएनौँ, हामीले त्यहाँ शब्दलाई महत्त्व दिएका थियौँ र त्यो गतिविधि र उसको दृष्टिकोणलाई हामीले महत्त्व दिने गरेका थियौँ। अब मैले चार शब्द कोर्न प्रयत्न गरेँ। अर्जुन कौशलजीले बिचरा उहाँको हालत रहेछ कमरेडहरू, यो गीत कसरी सृजना भयो भन्ने कुरामा म एक लाइन भन्न चाहन्छु अनि म यो सभालाई अन्त्य गर्न चाहन्छु। अर्जुन कौशल जो अघि यहाँ फोटोमा पनि आउनुभयो, त्यही पछाडि बस्नुभएको छ, उहाँ दुवैजना परिवारसहित हुनुहुन्छ। उहाँको परिवारको किडनी ड्यामेज भएको रहेछ। त्यस पछाडि त्यो किडनी ट्रान्सप्लान्ट गर्नलाई धेरै ठाउँमा खोज्नु भएछ। एकजना साथीको मिलेको रहेछ। अन्तिममा ट्रान्सप्लान्ट गर्ने बेलामा उहाँको त्यो किडनी पहिले अपरेसन गरेको परेछ। त्यस पछाडि उहाँ मर्माहत भएर जोडिएछ आफ्नो किडनी। आफ्नो किडनीको चाहिँ मिलिसकेपछि उहाँले आफ्नो किडनी आफ्नो श्रीमतीलाई दिनुभयो र अहिले दुवैजना एउटा एउटा किडनीमा बस्नुभएको रहेछ। उहाँ बोल्दा पनि मेरो यो भुँडी खतल्याक खतल्याक गर्छ भन्नुहुन्छ। त्यस्तो बेलामा मलाई शम्भु राई दाईले एकचोटि तपाईँले भेट्नु न उहाँलाई भन्नुभयो। मेरो त्यहाँ भेट भयो। भेट भइसकेपछि म असाध्यै भाव विह्वल भएँ। त्यस पछाडि मैले त्यति बेलै सोचेँ, ओहो कलाकारहरू यति धेरै लठीभद्र छन्, यस्तो दुःख पाएर बसेका छन् काठमाडौँमा, अनि हाम्रो सङ्गठनमा जम्मा उहाँ पाल्पा जिल्ला कमिटीमा काम गर्नुभएको रहेछ 56 सालमा। हाम्रा कलाकार हुनुहुन्छ हाम्रै पार्टी सङ्गठनको। यस्तो साथीहरू यसरी बसिराख्नु भएको छ। यत्रो समय सरकारमा पुग्यौँ, सांस्कृतिक क्षेत्रका कुनै पनि गतिविधिमा हामीले उचित उपयुक्त केही पनि दिन सकेनौँ भन्ने हुँदै हुँदै मेरो मनमा देश बनाउँछ, यसरी देश लठीभद्र हुन दिँदैनौँ भन्ने मलाई चाहिँ फुरेर आयो। त्यसैले गर्दा शीर्षक मैले देश बनाउँछौँ राखेको। त्यस पछाडि मैले मेरा शब्दहरू, केही शब्दहरू अर्जुनजीले पनि मलाई साथ सहयोग दिनुभयो र उहाँले सङ्गीत गर्नुभयो। त्यो सङ्गीत सुनेपछि मलाई अलिकति फरक जस्तो लाग्यो, मलाई मन पर्यो, ल यसलाई रेकर्ड गरौँ भन्यो। उहाँको त्यो घराइसी अवस्था, उहाँको शारीरिक अवस्था देख्दाखेरि यो गीत रेकर्ड गर्दा चाहे 1000 रुपियाँ उहाँलाई नाफा भए पनि उहाँको गर्जो टर्छ जस्तो मलाई लाग्यो। म त्यत्रो पैसावाला मान्छे पनि होइन, मैले आफ्नो श्रीमतीलाई भने, त्यसैले मैले विशेष धन्यवाद भनेर त्यहाँ तल मेरो म्याडमलाई फोटो राखिदिएको छु। अनि उसँग अनुरोध गर्दा उनले दुःखजिलो गरेर अलिअलि बचाएको पैसाले ल ठिकै छ नि त भनियो। यो एउटा ऐतिहासिक गीत बनेको छ। यो यद्यपि आज हामीले सबै सुन्न सकेनौँ, अन्तिम समयसम्म सुनेनौँ। यो करिब 3.5 मिनटको छ। यसको भिजुअल बनाउन अब खर्च छैन, यति नै गरियो। र यो चाहिँ महासङ्घको सम्पत्ति, यो जनताहरूको सम्पत्तिको रूपमा रहनेछ भन्दै म कलाकार साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रममा अन्तिम समयसम्म सबै कमरेडहरू उपस्थित भइदिनु भयो, कार्यक्रममा सहभागी।
गण्डकी प्रदेशको छ र त्यस सँगसँगै हामीले 7वटा प्रदेशलाई चाहिँ समेटेर चाहिँ अरू 7वटा पनि हामी धुनहरू चाहिँ त्यसलाई एडजस्ट गरेको छौँ। र गण्डकी प्रदेशको पनि विशेष त त्यहाँका स्रष्टाहरूको पनि हामीले धुन यसमा समावेश गरेको छौँ, जस्तो हाम्रो जनकवि केसरी होइन, हाम्रो धर्मराज थापा उहाँको एउटा गीतलाई उहाँको सिर्जनालाई, त्यस्तै हाम्रो प्रवीण गुरुङ, सङ्गीतकार प्रवीण गुरुङको एउटा सिर्जनालाई हामीले समेटेको छौँ भने अर्को लोक गायक झलकमान गन्धर्व उहाँको पनि एउटा हामीले चाहिँ धुनलाई चाहिँ गीतलाई समावेश गरेका छौँ। र यसरी हामीले लगभग 58 मिनटको यो टोटल 58 मिनटको अर्केस्ट्रेसन छ। र तपाईँहरूलाई कस्तो हुन्छ, एउटा हामी अब आज एउटा ग्रान्ड प्र्याक्टिस पनि हो यो। अब हामी चाहिँ 25 गते जाँदैछौँ, उता पोखरा जाँदैछौँ। त्यो दिन जानुभन्दा अगाडि यसो तपाईँहरूलाई आजको चाहिँ यो शुभ अवसरमा ग्रान्ड रिहर्सल पनि हुने र हाम्रो प्र्याक्टिस पनि हुने, दुइटै यो आज हाम्रो रिहर्सल पनि सँगसँगै एउटा ग्रान्ड रिहर्सल पनि भइरहेको छ। धन्यवाद।
Thank you, best of luck.
माटो माथि बाल्दै मनको बाती, डल्ला फर्काई फर्काई